श्रम संस्कृति पार्टीले हर्क साम्पाङले गरिब दुखी पीडित निमुखाकोहरूको लागि बोलिदिरहेको, उसको लागि आवाज उठाइरहेका छन् भने केही व्यक्तिहरूले।
तपाईँको डोजरले तपाईँलाई हामीले खन्नको लागि, तपाईँलाई नै त्यो डोजरले तपाईँलाई भत्काउनको लागि हामी पछि पर्ने पनि छैनौँ। सबैभन्दा
निकै ठुलो र्याली देख्छौँ।
सामाजिक सुरक्षाको हक र तारिकमा भने हामीले 15 तारिकमा सूचीहरूले चाहिँ राज्यले के नीति लिएको छ भने उहाँहरूलाई छोड्नु दिने उहाँहरूलाई चाहिँ विकल्प दिने, उहाँहरूलाई चाहिँ उद्धार गर्ने र उहाँहरूलाई राहत दिने भन्ने एउटा योजना राखेको थियो। संविधानमा सुनिश्चित यो एउटा योजनालाई पनि राज्यले परिपालना नगरिकन तपाईँ हाम्रो अधिकारलाई, तपाईँ हाम्रो अधिकार, संविधानमा उल्लेखित अधिकारलाई सुनिश्चित नगरिकन राज्यले हाम्रो हक गर्न खोजिराखेको छ। ताकि यहाँ अहिले सुकुम्बासी बस्तीमा डोजर चलिरहँदाखेरि कैयौँ आमा बुवाहरू जो चाहिँ स्वास्थ्यबाट पीडित छन्, जो चाहिँ अपाङ्ग छन्, जो चाहिँ वृद्ध वृद्धा छन्, क्यान्सर बिमारका बिरामी छ, उहाँहरूलाई औषधि खाने पैसा छैन।
अलिकति म यहाँबाट छिर्छु ल, बाटो छैन। ए आमा कसले छिर्छु है,
तर पनि अहिले आएर चाहिँ त्यति नै बेला चाहिँ के गरिराखेको छ भने हाम्रो राज्यले आफ्नो बस्तीमा डोजर चलाएर बसेको छ र त्यो भएको बस्ती पनि छोडेर चाहिँ अन्तैतिर चाहिँ चाहेर पनि नचाहिँदाखेरि पनि आफ्नो बस्तीलाई छोडेर चाहिँ अन्तै व्यवस्थित हुनुपर्ने स्थिति रहेको छ, कतैतिर बस्नुपर्ने बाध्यता स्थिति, त्यस्तो खालको स्थिति सिर्जना भएको छ।
बाटै छैन, कहाँबाट छिर्ने ठाउँै छैन। कुना फेरि कुना कुना खोइ पुरै छिरौँ भनेको, छिरौँ छिरौँ। सानो मान्छे के गर्नु गाह्रो गाह्रो छ।
तर त्यसमा पनि त्यहाँ पनि औषधि उपचार खानपानको राम्रो व्यवस्था छैन भन्ने कुरा छ।
यता छिरौँ है, सानो मान्छेको जग्गामा भाइ।
नानी केटाकेटीहरूको लागि चाहिँ इक्जामहरू चलिराखेको छ, स्कुलमा न्यू सेसन सुरु भइराखेको छ, एडमिसनको कुराहरू छन्, तर नानी केटाकेटीहरू त्यहाँ कुनै ठाउँमा चाहिँ राखेर एडमिसनबाट पनि वञ्चित भइराखेको, वञ्चित गरिरहेको र त्यसपछि ती नानीहरूको चाहिँ कहाँनिर सेटलमेन्ट हुन्छ त्यहाँनिर चाहिँ गएर एडमिसन गर्छु र पढ्छु, मेरो नानी केटाकेटीलाई पढाउँछु भनेर चाहिँ आमा बुवाहरू अभिभावकहरू चाहिँ चिन्तित भइराखेको स्थिति छ।
ल हजुर के भन्नु? माथि र्यालीमा थिएँ कि फेरि घर गएर आएँ। कभर निकाल्नु न।
त्यस कारणले नानी केटाकेटीको चाहिँ बाल अधिकार सुनिश्चित हुनुपर्ने र त्यसपछि शिक्षाको अधिकार सुनिश्चित हुनुपर्ने गर्नुपर्नेले यो गर्नुपर्ने हुँदा हुँदै पनि चाहिँ शिक्षा र बाल अधिकार पनि कुण्ठित र हनन गरेको यो स्थिति छ। त्यस कारणले हामी गम्भीर भएर अगाडि बढ्नुको कुनै पनि विकल्प छैन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यसरी हामीले आफ्नो हक हित अधिकारलाई चाहिँ व्यवस्थापन गर्दै लाने, स्थापित गर्दै लाने र सरकारले त्यहाँनिर टेवा दिँदै लानुपर्नेमा र सरकार आफै उदासीन देखिएर चाहिँ राज्य आफै चाहिँ आफ्ना नागरिकको हक हित विपरीत गइराखेको हुनाले यो कदमलाई हामीले घोर भर्सना गर्न चाहन्छौँ।
र्यालीमा पनि हिँडेको।
हामी आफ्नो अधिकारको लागि राज्यले आफ्नो अधिकार सुनिश्चित गर्न सकेन भने आफ्नो अधिकार स्थापित गर्नलाई आफै एकजुट भएर उठ्नुपर्छ। चाहे त्यो धरानका नागरिकहरू हुन्, भूमिहीन सुकुम्बासी होस्, भूमिहीन दलित हुन्, अव्यवस्थित बसोबासी होस्, या हामी सामाजिक अभियन्ता, पार्टी, सबै सचेत नागरिकहरू यो यस्ता खालका गतिविधिको विरुद्धमा चाहिँ आवाज उठाउनु पर्ने स्थिति रहेको छ। त्यसो भएको हुनाले म के भन्न चाहन्छु भने सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई यो हाम्रो राज्यले चाहिँ एउटा डोजर आतंक सिर्जना गरेको छ, जुन जुन राज्य, जुन सरकार चाहिँ यहाँ यही संविधान टेकेर चाहिँ सत्तामा पुगेको छ र सत्तामा पुगेपछि यही संविधान चाहिँ राज्यले, सरकारले कुण्ठित गरेको छ, कुल्चेको छ, त्यसप्रति चाहिँ हाम्रो खेद प्रकट छ। आदरणीय आमा दाजुभाइ तथा दिदीबहिनीहरू, हामीसँग धेरै समय नहोला, तर पनि केही कुराहरू राख्नुपर्ने भएको हुनाले हामीले थोर थोर समय हामीले चाहेका छौँ। त्यस कारणले नगर सचिव श्री प्रेम श्रेष्ठज्यूलाई धन्यवाद दिँदै मलाई पनि केही कुराहरू राख्न दिनुभयो। बोल्दै जाँदाखेरि अलि लामो पनि भएको होला, त्यस कारणले क्षमा प्रार्थी माग्दै मैले चाहिँ यही कुराहरू टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद स्थानीयवासी श्री निना चन्द्र राईज्यूलाई। र उहाँले धेरै कुराहरू जुन हाम्रो समाजमा हुनुपर्ने र जुन अब आवश्यक कुरा त्यसको बारेमा हजुरहरूमा स्पष्ट आफ्नो मन्तव्य राखिसक्नु भएको छ। र यसरी नै निरन्तर मन्तव्य क्रममै म अगाडि बढ्नेछु। र अब भने श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य श्री राजेश खिमलुङज्यूलाई मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
लाइभ गर्दा हो त। फेरि आज कस्तो घाम छ है भरे, अब्बर अप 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 भइसक्यो भगवान्, हाम्रो अवस्था यस्तो छ। हो, धरानमा त बिहान पानी पर्यो, अहिले चर्के घाम लागेर भरे फेरि पानी पर्छ होला।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू र खबरदारी कार्यक्रमका सभाध्यक्षज्यू र विभिन्न टोलबाट विभिन्न ठाउँबाट उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा म राजेश खिमलुङको हार्दिक अभिवादन। र आज हामी यहाँ किन भेला भएका छौँ भने सारा नेपाली जनताहरूलाई आज राज्यले तर्साएको छ।
आउनुभएको भाइ?
यो देशमा आज आतंक छ, डोजर आतंक छ र गरिबले पनि यो देशमा गरेर खान पाउनुपर्छ, गरिबको पनि यो देश हो भन्नका निम्ति हामी यहाँ आज आएका छौँ। र आज श्रम संस्कृति पार्टीका अध्यक्षज्यूले यो डोजर आतंकको विरुद्ध डोजर आतंकको विरुद्धमा बोलिरहँदा, डोजर आतंकको विरुद्धमा बोलिरहँदा, सुकुम्बासीको हक हितमा बोलिरहँदा केही दलालका माफियाहरूले सामाजिक सञ्जालमा के भन्ने गरेका छन् भने, ल अब बालेनको खुट्टा तान्न थालो, राष्ट्रिय स्वतन्त्र पार्टीको खुट्टा तान्न थालो, विरोध गर्न थालो भनेर भन्ने कामहरू गरिरहेको छ। बालेनको खुट्टा तानेको होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको विरोध गरेको होइन। श्रम संस्कृति पार्टीले हर्क साम्पाङले गरिब दुखी पीडित निमुखाकोहरूको लागि बोलिदिरहेको, उसको लागि आवाज उठाइरहेका छन् भने केही व्यक्तिहरूले, सीमित व्यक्तिहरू भने रमाइरहेका छन्। उठाइदिनु पर्छ यिनीहरूलाई। कसले यिनीहरूलाई सुकुम्बासी बन्न लगायो, गरिब कसले बन्न लगायो, उठाउनु पर्छ, यो हर्कै ठिक छैन भन्ने आवाजहरू उठाइरहेका छन्।
कस्तो तातेको।
र हामीलाई सुकुम्बासी कसले बनायो, हामीलाई गरिब कसले बनायो भन्नुहोस् त? भगवानले हो? होइन। हामीले पहिले पटक पटक जिताएर पठाएका पार्टीका शीर्ष नेताहरूले हामीलाई गरिब बनायो, हामीलाई बेरोजगार बनायो, हामीलाई सुकुम्बासी बनायो। पटक पटक लाल पूर्जा दिन्छु भन्दै, धनी पूर्जा दिन्छु भन्दै हामीलाई ढाँटिरह्यो, झुक्काइरह्यो। हामीले पटक पटक संसद, मन्त्री, प्रधानमन्त्री बनायौँ, तर यिनीहरूले कहिल्यै दिएन।
भने यो राज्यले नै हामीलाई सुकुम्बासी बनायो। आज यही राज्यले हामीलाई उठाउने काम गरिरहेको, यसको विरुद्धमा हामी अब झुक्ने छैनौँ। यसको विरुद्धमा हामी आवाज उठाइरहन्छौँ, बोलिरहन्छौँ र यो सरकारलाई खबरदारी गरिरहन्छौँ।
डोजर पछाडि सार्नु भएन भने, सुकुम्बासी बस्तीबाट तपाईँ पछि हट्नु भएन भने तपाईँको डोजरले तपाईँलाई हामीले खन्नको लागि, तपाईँलाई नै त्यो डोजरले तपाईँलाई भत्काउनको लागि हामी पछि पर्ने पनि छैनौँ। सबैभन्दा पहिले हामीले घाँस बाँसको बास हो। आज हाम्रो घाँस बाँस बासै छैन भने हाम्रो जिन्दगी के को लागि? हामी बाँचेर एक दिन मर्नुपर्छ, तर हाम्रो बासै छैन भने हामी मृत्युसँग डराउनेवाला छैनौँ। यदि घाइते भएको बाघ बस्तीमा छिर्यो भने नि के कस्तो हुन्छ भने तपाईँलाई पनि थाहा होला। यो कुरा तपाईँले आजको सरकारले याद गरेर राख्नुहोस्। यो आज भानुचोकको योबाट तपाईँलाई आह्वान गर्न चाहन्छु, तुरन्त तपाईँको जुन डोजर आतङ्कलाई तुरन्त बन्द गर्नुहोस् भन्दै म यो दुई शब्द धेरै समय नभएको कारणले यही म मेरो भनेर अन्त्य गर्न चाहन्छु। फेरि पनि हामी भेट्नेछौँ। हस्त धन्यवाद। यस समय दिनुभएकोमा फेरि पनि म धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद। सेवारो नमस्ते।
भएको छ। त्यो डोजर आतङ्क तुरन्त बन्द गर्नुहोस् भन्ने सन्देश दिनुभएर हामीमा आफ्नो मत सम्झना भनी राखेर बाहिर निस्किसक्नु भएको छ।